नमस्कार, सत्य कुरा हजुरसँग पुनः म उपस्थित भएको छु। प्रतिनिधि सभाको चुनावका लागि मनोनयन पत्र दाखिला भएको छ र यो नोमिनेसनले नयाँ तरङ्ग, नयाँ सञ्चार र नयाँ ऊर्जा वेगवान रूपमा प्रवाहित गरेको छ। यसको कारण के हो भने नम्बर 1, 65 अथवा 65 भन्दा माथिका उम्मेदवारहरूको सङ्ख्या न्यून छ, भनेको 200 को लगभगमा छ भने 60 भन्दा तलका उम्मेदवारको सङ्ख्या ठिक छ र 60 भन्दादेखि 40 भन्दा मुनिको सङ्ख्यात्मक अवस्था हेर्दाखेरि सन्तोषप्रद छ सबै पार्टीहरूको। अब मुख्य रूपमा यसमा चारवटा घटक देखिया छन्। पहिलो घटक यो पुराना दलहरू एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी सहितका रहेका छन् भने दोस्रो रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो घटक, तेस्रो घटक रापपा हिन्दू राज्य सहितका र चौथो घटक स्वतन्त्रहरू प्राय जेन्जीहरू पनि आएका छन्। जेन्जीहरूले आफ्नो उपस्थिति देखाएका छन् उम्मेदवारीको रूपमा। यसबाट के देखियो भने निर्वाचनबाट अथवा निर्वाचनको परिणामबाट प्राप्त हुने अवस्थामा बहुमतमा दुई तिहाई भएमा संविधानमा देखिएका जुन समस्याहरू, शासकीय स्वरूपका समस्या, राज पुनर्संरचनाका कुरा, तेस्रो निर्वाचन प्रणालीका कुरा लगायतका कुराहरूलाई सम्बोधन हुन्छ कि भनेर यसबाट उम्मेदवारीको मनोनयनमा देखिएका छन्। यो एउटा आश पलाएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पनि लागू गरेको छ। पहिलेभन्दा अलिकति राम्रो देखिए तापनि हिजो देखिएका जुन तरक भरकबाट जुन निर्वाचन आयोगले जुन सिलिङ तोकिएको छ, खर्चको सिलिङ प्रतिनिधि सभाका सदस्यहरूको लागि, त्यसमा त मलाई लाग्छ र प्राप्त जुन हो सूचना अनुसार त्यो त एक दिन दुई दिनको खर्च हो जति तोकिएका छन्, बाँकी त अहिले।